Hey guys, welcome back to our channel.
So guys, अहिले चाहिँ हामी सरङ भन्ने गाउँमा छौँ। धमीभन्दा आधी घन्टा अगाडिको गाउँमा रहेछौँ होइन, रहेछ यो गाउँ चाहिँ। अनि यसमा चाहिँ एकदमै सानो घर होइन, अनि यसो तिन चारवटा बेड भएको होइन, अट्याच बाथरुम थियो अरे। तर यहाँ चाहिँ पानी न त्यो जम्ने भएर पानी माथि चाहिँ नआउने भएर तल मात्र आउने रहेछ क्या टोइलेट। तल एउटा टोइलेट भएको रुम पाएको छौँ होइन, दुईवटा रुम लिएको छौँ हामीले। अनि हामीलाई चाहिँ हामी यहाँ 5:30 बजीतिर आइपुगिसकेका थियौँ। अनि अहिले हामी आराम गर्दैछौँ, अझ पनि सबैजना ग्रसितै छौँ हामी। अनि त्यही भएर चाहिँ अब हामी आराम गर्छौँ। अनि अब भोलिको हाम्रो टार्गेट भनेको चाहिँ भोलि कोरोला बोर्डर जाने बिहानै, अनि त्यहाँपछि लोमान्ताङ भएर फर्किँदै हामी 12 बजीभन्दा 12 बजे चाहिँ हामी फर्किसक्ने यहाँबाट अप्पर मुस्ताङबाट भन्ने सोच छ, किनभने एकदम हावा चल्ने रहेछ होइन, यसै बिरामी झन् बिरामी परिएला भनेर। सो अब हामी आज चाहिँ कागबेनी दर्शन गऱ्यौँ, कागबेनीमा श्राद्ध गऱ्यौँ, मुक्तिनाथ दर्शन गऱ्यौँ। त्यहाँपछि घुम्दै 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 यहाँ अप्पर मुस्ताङको बाटो अलिक अफ रोडै रहेछ होइन, ग्राभल गरेको टाइपको पिच रहेछ। अनि त्यही भएर चाहिँ हामीलाई अलिक टाइम लाग्यो। अनि हामी अहिले सबैजना कोही कोही कोहीमा चाहिँ आगो ताप्नु जानुभएको छ। हामी यहाँ सासु बुहारी चाहिँ सुतेर बसिरहेको छौँ होइन, थकाइ लागेर सन्चो नभएर। सो आजको हाम्रो day 3, if I'm not wrong, yes, day 3 यहाँ सरङ भन्ने गाउँमा छौँ। त्यति नै हो, अब भोलि भेटौँला है त।
Guys, good morning. आज चाहिँ डे 4। हिजो हामी चाहिँ सराङै हो है, चराङ, सरी, चराङमा आएर बसेको थियौँ। लगभग 5 बजीतिर आइपुगेको थियौँ। माथि अलि अब एल्टिट्युड लाग्ने जस्तो अलि डर पनि भयो, गाडी पनि बिहान स्टार्ट हुन गाह्रो हुने, त्यही भएर हामी त्यहीँ सराङमा बस्यौँ। जसो तसो बस्यौँ त्यहाँ। चिसो त चिसो भयो, मलाई फेरि हिजो राति अलिक ज्वरो ज्वरो आइदिएर तनाव भयो। अहिले चाहिँ हामी बिहानै 6:30 बजी चाहिँ हामी अहिले निस्किसक्यौँ माथि लोमान्थाङ, अब कोरोला बोर्डर जानलाई। अहिले सबै पछाडि हुनुहुन्छ, म चाहिँ अलिक बिरामी भएर अलि अगाडि छु। अनि मर्निङ भ्यू चाहिँ यस्तो छ, यस्तो दामी देखिए। अब हामी आज पहिला सिधै कोरोला बोर्डर जान्छौँ, त्यसपछि आएर लोमान्थाङमा खाना खान्छौँ। अनि लोमान्थाङको तिन चारवटा साइटहरू त्यहाँ राम्रो राम्रो ठाउँ छ, त्यो भिजिट गर्छौँ। अनि त्यसपछिबाट फर्किन्छौँ। हामी लोमान्थाङतिर नबसेको कारण चाहिँ अलिकति अब बुढी आमाहरू बुवाहरू नै बुढो बुढो भइसक्नु भयो, माथि अलिक गाह्रो हुन्छ कि भनेर हामी तल तलै बसिरहेको छौँ। एल्टिट्युड बिस्तारै बिस्तारै माथि हाई हुँदै गइरहेको छ।
So guys, we are in Korala border होइन। अब हामी चाहिँ यहाँनिर एकछिन हाम्रो यहाँ नेपाल र चाइनाको सिमानामा आइसक्यौँ। योभन्दा उता चाहिँ जानलाई हामीलाई सख्त मनाइ छ होइन। नेपालमा त छुन पाइएला नि।
पाइन्छ छुन त, पाइन्छ पाइन्छ छुन त।
नेपालको होइन नि त, उताको बोर्डर चाहिँ छुन पाइने हो।
ए यो उता चाइना लेखेको क्या, त्यसको साइडमा चाइना लेखेको पछाडि।
कता? हो र?
अँ।
हेर्छु म त।
यो हेरेर के हुन। फाइनली हामी आइपुग्यो नेपाल र चाइनाको बोर्डर आइपुग्यो। यो नेपाल भयो। हस् हस्। यो यता चाइना भयो। हजुर। आउनुहुन्छ, आउनुहुन्छ। हुनुहुन्छ पुरै। ल गाइज, हामी चाहिँ अब फर्किँदैछौँ। अलिक गाह्रो गाह्रो बस्दा बस्दै अक्सिजन लेभल कम बनाउनु रहेछ। गाह्रो बना। म त एकछिन उभिनै सकिनँ, म त मलाई कस्तो गाह्रो बना।
मलाई चाहिँ माथि गएर
म माथि तान्नु पर्दैन।
बानी बानी नि।
अब हामी चाहिँ सबै फर्किन लाग्यो, सबै ठिकै छ। बाहिर चाहिँ यस्तो छ।
यही हो है लोमान्थाङ। लोमान्थाङ यही हो है।
ए लोमान्थाङ बजार।
सबै बन्द छ मार्केट त सबै।
सो गाइज, अहिले चाहिँ हामी लोमान्थाङमा छौँ। लोमान्थाङको बजार भनौँ न, त्यसमा छौँ। अनि हाम्रो गाडी त्यहाँ छ। अनि सबैजनालाई चाहिँ अलिकति सन्चो छैन, यहाँ सबै बन्द रहेछ। अनि त्यही भएर बन्द रहेछ। अनि त्यही भएर चाहिँ अनि हामी यहाँनिर धेरै बेर नबस्ने, किनभने कुनै पनि स्वास्थ्य चौकीहरू खुल्ला छैन रे। त्यही भएर चाहिँ हामी अब तुरुन्तै जाँदैछौँ। धेरैजनालाई गाह्रो भइसक्यो यहाँ। अब यहाँ यति नै हो हाम्रो यो लोमान्थाङ बजार, यता यता होइन, त्यहाँनिर चाहिँ यहाँ, अनि त्यति नै हो। ल है त, हामी अब तल जान्छौँ। सो गाइज, अहिले चाहिँ हामी यहाँ धमी दरबार भन्ने एरियामा छौँ होइन। यहाँनिर चाहिँ पुरै धमीको रेन्जदेखि नि यतातिर सबै यो रेन्जहरू यो भनौँ न म्यानमेड होइन कि नेचुरल्ली नै बनेकोवाला यस्तो धेरै राम्रो रहेछ होइन। यतातिर सबैतिर यसको स्पेसियालिटी नै यही रहेछ क्या। अनि यतापट्टि यहाँबाट यता साइडमा चाहिँ त्यो धमकर भन्ने ठाउँ गाउँ छ होइन। यता एकदम राम्रो छ।
धमकर गाउँ, अर्को घरधुम्बा।
अब मेरो फेसलाई चाहिँ इग्नोर गर्नु होला, एकदम टायर्ड फेस छ। तर यहाँको इन्भाइरोमेन्ट, यहाँको सराउन्डिङ चाहिँ एकदमै राम्रो, एकदमै राम्रो छ। अनि हामी अब खाना खान्छौँ धमीमै। अनि खाना खाइसकेपछि हामी अब तलतिर झर्दै जान्छौँ है त। अनि आज अब जोमसोम धुम्बा लेकहरू यताउता गएर अनि लेतेमा बसिन्छ होला, त्यही हो। अहिले चाहिँ हामी जोमसोमको धुम्बा लेक भन्ने ठाउँमा आइसकेका छौँ होइन। अब यहाँनिर हामीलाई आउनलाई चाहिँ उता अप्पर मुस्ताङबाट करिब करिब 4-5 घन्टा लाग्यो होइन। त्यहाँ हामीले खाजा खायौँ बिचमा, खाना खायौँ बिचमा होइन। अब यहाँनिर यहीँ धुम्बा लेकमा नै हामी खाजा खाने कुरा छ होइन। अब हामी यहाँभित्र धुम्बा लेक कस्तो रहेछ, सबैजनाको यो चाहिँ फर्स्ट टाइम हो होइन। यता चाहिँ कोही पनि आउनु भएको रहेछ। सो कस्तो रहेछ भनेर हेर्छौँ होइन, हजुरहरूलाई पनि सँगसँगै देखाउँछौँ है त।
यो हो, हामी धुम्बा लेकतिर जाँदैछौँ। हिमाल चाहिँ ठ्याक्कै त्यहाँ छ। अनि यहाँ चाहिँ मजाले यो पानी चाहिँ कहाँबाट आएको होला है? ठुलो रमाइलो जस्तो अझै ठुलो ठिक्कको अन्त व्यवस्थित बनाएर ठ्याक्क बस्न फोटो खिच्नलाई यस्तो छ, यस्तो छ। ल गाइस है, यहाँ आयौँ। यसो अब मेन कुरा त फोटो खिच्दै खिच्ने हो। यहाँ आएर यसो हेऱ्यौँ, रमाइलो रहेछ ठाउँ हेऱ्यौँ। अब हामी यहाँबाट चिया खान्छौँ, के गर्छौँ यहीँ थाहा छैन। त्यसपछि अनि उता जान्छौँ, जोमसोम जान्छौँ। जोमसोममा केही यसो अलिअलि सामानहरू किन्छौँ होला। त्यसपछि चाहिँ अनि हामी आज लेते गएर बसिन्छ कि कहाँ गएर बसिन्छ, अझै दिनहरू 2-3 दिन बाँकी नै छ हाम्रो ट्रिप। अब यतै गर्नु होला। यहाँ अरू अझै फोटो सेसन सकिएको छैन, अझै यहाँ फोटो सेसन चल्दैछ। हाम्रो धुम्बा लेक चाहिँ भइहाल्यो। हजुर पनि आउनु सक्नुहुन्छ, एकदम रमाइलो छ ठाउँ। आज त घाम पनि लागेन, चिसो छ, हावा चाहिँ लास्टै चल्छ।
फर्किन्छ यहाँ छैन, उनीहरूसँग फर्किन्छ, एउटा भन्दा अर्को बस्दैन।
अरे हामी चाहिँ लेतेमा आयौँ है। लेतेमा आएर फ्रेस फ्रेस भयो। फ्रेस भएर चाहिँ अब यहाँ खाना खाँदैछौँ। आज हाम्रो त्यही बास, अब खाना खान्छौँ अनि त्यसपछि गएर सुत्छौँ।
Hey guys, good morning. This is the next day. आज चाहिँ डे 5 हो होइन। अनि हामी चाहिँ यहाँनिर आज लेतेमा बसेको थियौँ होटलमा। एकदमै राम्रो होटल परेको थियो यसपालि अहिले चाहिँ होइन। अनि यहाँनिर एकदमै माउन्टेनको भ्यूका साथ है हामी उठिसक्यौँ। अब हामी चाहिँ तातो पानी जान्छौँ। फेरि तातो पानी नुहाउने प्रोग्राम बनाउनु भएको छ होइन। अनि त्यसपछि अब हामी फेरि अनि तातो पानीमा नुहाएर अनि आज चाहिँ हामी धेरै, आजको हाम्रो प्लान चाहिँ धेरै छैन, किनभने एकदम हतार हतार नगर्ने भनेर आज हामी बागलुङमा नै बस्छौँ। बागलुङको एकदमै भनौँ न त्यो पञ्चकोट भन्ने धाम छ अरे, एकदमै रमाइलो, त्यहाँ जान्छौँ। अनि त्यसपछि तातो पानी भइहाल्यो, बेनीमा अलिअलि घुम्छौँ। अनि त्यसपछि आजको हाम्रो एकदम मिनिमल, एकदमै कम राखेको छौँ होइन। अनि एकदमै राम्रो भ्यूका साथ मलाई एकदमै खुसी लागिरहेको छ। अब हामी निस्किहाल्छौँ है त। सो गाइज, अहिले चाहिँ हामी बेनीमा छौँ होइन। अहिले ब्रेक लिएको छौँ हामी उहाँ तातो पानीमा एकछिन डुबेर होइन। अनि अहिले चाहिँ हामी यहाँ बेनीमा खाना खान लागेको छौँ। हामी यहाँ सबैजना घाम तापेर बसिरहेको छौँ। अलिक चिसो एरिया रहेछ यो। अनि यहाँ घाम आएको भएर घाम तापिरहेको छौँ। अब खाना खान्छौँ अनि त्यहाँपछि हामी सिधै बागलुङतिर लाग्छौँ होइन। आज हाम्रो धेरै प्लान चाहिँ छैन, मैले पहिला नै भनिसकेको छु। अब हामी यता पञ्चकोट भन्ने ठाउँमा जान्छौँ अहिले होटलमा बसिसकेपछि होइन। अनि त्यहाँपछि फर्केर आज पुरा रेस्ट हो है। यहाँ हेर्नु, बुवा यहाँ हुनुहुन्छ, हाम्रो यहाँ हुनुहुन्छ। ह्याप्पी बर्थडे लेखाएर मम्मी तिनचोटि आइसक्नु होला।
Yeah, welcome to Baglung. Right now we are at Maldhunga. Now we are going to Baglung. Welcome to Baglung.
अहिले चाहिँ हामी यहाँ गण्डकी गोल्डन ब्रिजमा आएको छौँ होइन। एकदमै सब मेरो चाहिँ फर्स्ट टाइम हो है, त्यही भएर मलाई एकदमै I'm excited. तर मलाई अलिकति हाइटबाट डर लाग्छ। हेरौँ त्यहाँ तल हेर्दा डर लाग्छ कि लाग्दैन चाहिँ थाहा छैन। यतातिर पार्क जस्तो पनि रहेछ होइन, पार्क जस्तो पनि छ यतातिर, यता एरियामा। अनि अगाडि चाहिँ यहाँ गण्डकी, welcome to Gandaki पुल भनेर कति टाढाबाट, यति टाढा ऊ वहाँसम्म छ।
स्वर्णिम झुला।
सो अब हामी यहाँनिर दुईजना प्लस सबै सहपरिवार जाँदैछौँ है त।
के हान्नु मम्मीमा चाहिँ
सो हामी चाहिँ अब पुलबाट स्टार्ट गर्दैछौँ होइन। पारी नै पुगेर आउने भन्ने कुरा छ।
म अगाडि गएँ है त,
एकदमै टाढा उहाँ छ, पर्दैन किन जाने अगाडि, बिस्तारै गर्नु, धेरै अगाडि जानु पर्दैन हौ ड्याडी।
म अगाडि जान्छु।
बुवा र ड्याडी त्यहाँ हेर्नु अगाडि। यस्तो छ। हामी यही बाटो आएको हो है,
बानी छ क्या पहिला त्यत्रो
उता पारीबाट आएको हो।
पानी त यस्तो आएर यस्तो घुमेको।
अनि यस्तो यता घुमेर यताबाट आएको हो हामी यो बाटो होइन। अनि यस्तो यहाँनिर गण्डकी पुल यहाँ छ, अलिकति तल गएर देखाउँछु है ठ्याक्क। यो चाहिँ काली गण्डकी रिभर हो होइन। सो गाइज अब हामी यहाँ पोइन्टमा आइसक्यौँ। यस्तो छ यहाँको दृश्य होइन।
अँ नि अझै पुगेन होला।
आधी आइपुग्यो छैनौँ? ए यस्तो छ है त।
ल गाइस, हामी चाहिँ पुलमा हिँड्दैछौँ है। लास्ट पुग्नलाई
अलमोस्ट हामी पुग्न आँट्यौँ। 600 मिटर पुल क्रस गर्न नै हामीलाई स्वास्थ भयो।
हिँड्ने बानी नपरेपछि त हावा कस्तो चल्छ, टाउकै दुखायो।
बागलुङ टु हामी पर्वत टेक्न लागिरहेको छौँ।
पर्वतमा आउँदैछौँ अयो।
अब यहाँ एकछिन हामी बस्छौँ, फोटोहरू खिच्छौँ, अनि हामी अब होटल चेक इन गरेर आराम गर्छौँ।
अनि आज बागलुङै बस्छौँ, एकछिन होटलमा बस्छौँ, रेस्ट गर्छौँ। अनि पञ्चकोट भनेको कतापट्टि हो खै मलाई त कता थाहा छैन, तर यतै पारी नै यतातिर कतापट्टि हो है।
यहाँ देखिन्छ?
ए अब यतापट्टि कतापट्टि हो, त्यता चाहिँ जान्छौँ आज हामी, त्यहाँ जान्छौँ। अनि भोलिपल्ट बिहान बन्जी छ भन्छु म, बन्जी हान्ने, त्यस पछाडि अनि पोखरातिर लाग्छ।